आदरणीय दर्शकवृन्द, जतिखेर नेपालका कथित ठुला भनिएका तीनवटा दल नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी, यो तीनवटा दलहरूले पालै पालो देश लुटिरहेको अवस्थामा जतिखेर नेपाली कङ्ग्रेस को शेरबहादुर देउवा र नेकपा एमालेको केपी ओलीको साँठगाँठ ठुला सबैभन्दा नम्बर 1 नेपाली कङ्ग्रेस ठुला भनेको पहिलो दल र दोस्रो दल नेकपा एमालेको मिलेमतोमा जतिखेर ठुला दलहरूको मिलेर के अरे नेपालको सरकार बनाए अनि देश लुट्नमा तल्लीन भए अनि त्यसको के अरे चाहिँ सार होमा हो मिलाउने काम नेकपा माओवादीको अध्यक्ष कमरेड पुष्पकमल दाहालले साथ दिइरहे। त्यतिखेर मुलुकमा सबैभन्दा ठुला दलहरू नै सरकारमा मिलेमतो गरेर केही प्रतिपक्षमा बसेका पुष्पकमल दाहाल प्रचण्डले केही आफ्नो चाहिँ अंशमा पनि जसरी के अरे चाहिँ लुटपाट गरेको, भ्रष्टाचार गरेको, करप्सन गरेर कमाएको कमिसनको सेटिङमा मिलेर भागबन्डा गरेर मुलुक हाँकिरहेका थिए। त्यतिखेर सर्वसत्तावादले उन्मुक्त भएका केपी ओली, खड्गप्रसाद ओली जो के अरे चाहिँ बालबच्चाविहीन एउटा चाहिँ बालबच्चा नभएको एउटा अपुत्रो ओली, खड्गे ओलीको अहमताको कारणले जतिखेर के अरे चाहिँ सीमा नाग्यो अनि उसले आफ्नो अहमताको कारण खड्गे ओलीले, केपी ओलीले, पापी ओलीले सामाजिक सञ्जाललाई के अरे चाहिँ बेन्ड गर्ने निर्णय गर्यो। जतिखेर चाहिँ अनि त्यतिखेर चाहिँ सामाजिक सञ्जाल बेन्ड गर्ने निर्णय गरिसके पछाडि देशको गृह मन्त्रालय नेपाली कङ्ग्रेसका रमेश लेखकले गृहमन्त्रीको भूमिका निर्वाह गरिरहेका थिए र परराष्ट्र मन्त्रालय चाहिँ जसले यो पृथ्वी सुब्बा भन्ने एउटा गुरुङ, अब यो पृथ्वी सुब्बा गुरुङ, सुब्बा पनि गुरुङ पनि भनेपछि यो लगभग के अरे चाहिँ नपुंसक जस्तो, यो नछुटिएको, न सुब्बा न गुरुङ, अब यो छुटिन बाँकी नपुंसक एउटा के अरे चाहिँ पृथ्वी सुब्बा यो चाहिँ के अरे गुरुङले चाहिँ परराष्ट्र मन्त्रालय हाँकिरहेको बेलामा चाहिँ भदौको 22 र 23 गते जुन चाहिँ के अरे चाहिँ एक खालको अप्रिय दुर्घटना घट्न पुग्यो। जेनजी पुस्ताका युवा भाइ बहिनीहरू सडकमा निस्किए। चाहिँ यो खड्गे पापी ओलीको जुन चाहिँ अपुत्रो ओलीको अहमताको विरुद्धमा जेनजी पुस्ताहरू सडकमा आए। त्यतिखेर निर्मम ढङ्गले चाहिँ के अरे चाहिँ 72 देखि 76 जना जेनजी पुस्ताले आफ्नो ज्यानको आहुति पनि दिए र त्यो क्रममा मुलुकमा भएका राज्यका सबै निकायहरू तहस नहस भए। चाहिँ मुलुकमा भएका सिंहदरबारदेखि लिएर सर्वोच्च अदालतदेखि ठुल्ठुला के अरे चाहिँ व्यापारिक कम्प्लेक्सहरू, मिनबहादुर गुरुङका मुलुकभरका के अरे चाहिँ भाटभटेनी जस्ता अत्याधुनिक के अरे चाहिँ बडे आलिसान महलहरू लगायतका के अरे चाहिँ राज्यका सबै निकायहरू, नगरपालिकाका भवनहरूदेखि लिएर देशका कथित ठुला भनिएका सबै दलका करप्सन गरेर, लुटेर, चोरेर, देशको सीमा देश बेचेर, नदी नाला बेचेर खोक्रो बनाएर के अरे चाहिँ कमाएको अकुत कालो धनद्वारा के अरे चाहिँ सिर्जित आलिसान महलहरू डढेर के अरे चाहिँ भदौको 22 र 23 गते खरानी मुलुक पुरै ध्वस्त भयो। त्यस पश्चात मुलुक ध्वस्त भइसके पश्चात के अरे चाहिँ यो खड्गे ओलीको सरकारले घुँडा टेक्न बाध्य भयो। लगभग के अरे चाहिँ जेनजी पुस्ताले खड्गे ओलीलाई जिउँदै आगो लगाउने तर्खर गरिरहेका थिए। 5 मिनट अगाडि नेपाली सेनाको हेड क्वार्टर भित्र छिराएर सेनाको काँडे तारभित्र, काँडे तारबारभित्र के अरे चाहिँ यो खड्गे ओलीलाई लगेर आफ्नो ज्यान बचाउन सफल भयो भने नेपाली कङ्ग्रेसका के अरे चाहिँ यो चाहिँ भकभके यो देउवा के अरे चाहिँ देउवा लगायत के अरे चाहिँ आरजु राणाहरू के अरे चाहिँ आम के अरे चाहिँ यो भेला त्यो भिडको के अरे चाहिँ चुटाइले रक्तमछेल अवस्थामा पुगे, घाइते भए र पुष्पकमल दाहाल प्रचण्ड पनि के अरे चाहिँ भागाभागको स्थितिमा पुग्यो। त्यस पश्चात मुलुकमा एक खालको चाहिँ अवस्था सिर्जना भयो र के अरे चाहिँ अन्तरिम सरकारको घोषणा गर्यो नेपाली सेनाको के अरे चाहिँ हाई कमान्डले अनि राष्ट्रपतिको के अरे चाहिँ उयसमा लिएर। त्यस पश्चात फेरि पुनः चाहिँ त्यस पश्चात चाहिँ फेरि ठुला भनिएका कथित दलहरूले आफ्नो चाहिँ कमी कमजोरीहरूको बावजुद उनीहरू घुँडा टेक्न बाध्य भए र त्यस पश्चात के अरे सबैभन्दा अगाडि नम्बर 1मा नेकपा के अरे चाहिँ माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नाटकीय रूपमा आफ्नो पद त्याग गरे र त्यस पश्चात के अरे चाहिँ शेरबहादुर देउवा नेपाली कङ्ग्रेसका के अरे चाहिँ सर्वोच्च नेता शेरबहादुर देउवाले पनि के अरे चाहिँ नाटकीय रूपमा आफ्नो पद हस्तान्तरण गरेर पूर्णबहादुर खड्कालाई आफ्नो कार्यवाहक जिम्मेवारी दिएर शेरबहादुर देउवा र आरजु राणा उपचारको नाउँमा विदेशतिर उडे भने खड्गप्रसाद ओलीका केही भरौटीहरू सडकमा निस्केर फेरि पनि
शेरबहादुर देउवा कतिखेर जाने? पसल बन्द गरिदिनु। के भाषण ठोकिरहेको?
खड्गप्रसाद ओलीका केही भरौटीहरूको घेराबन्दीमा बसेर फेरि पनि उनीहरू के अरे चाहिँ जेनजी पुस्तासँग फेरि पनि के अरे चाहिँ मुठभेडको स्थिति सिर्जना गर्न तयार भए र खड्गप्रसाद ओलीलाई चाहिँ उसका भरौटीहरूको घेराबन्दीमा राखेर चाहिँ यो सम्पूर्ण के अरे चाहिँ घटनाको जिम्मा लिनु, आफूले के अरे चाहिँ नेतृत्व गरेको सरकारको के अरे चाहिँ सामाजिक सञ्जाल गर्ने बन्द गर्ने निर्णय पश्चात घटेको घटना र के अरे चाहिँ आम के अरे चाहिँ जेनजी जुन चाहिँ मुभमेन्ट हो र त्यो जेनजी मुभमेन्टमाबाट के अरे चाहिँ सिर्जना भएको त्यो 72 देखि 76 जना जेनजी पुस्ताको आम कत्लेआम चाहिँ के अरे चाहिँ मैले मेरो नेतृत्वमा भयो भनेर एक्सक्युज पनि के अरे चाहिँ गरेको सुनिएन र के अरे चाहिँ कम्तीमा श्रद्धाञ्जलीसम्म पनि के अरे चाहिँ उसको मुखबाट निस्किएको अवस्था सुन्न पाइएन। त्यसरी जुन चाहिँ त्यो हत्यारा ओलीले फेरि पनि के अरे चाहिँ आफ्नो अर्को महाधिवेशनको तयारी गरिरहेको अवस्थामा पुनः फेरि पनि के अरे चाहिँ केपी ओलीलाई नेकपा एमाले आफ्नो के अरे चाहिँ अध्यक्ष फेरि पनि निर्वाचित गर्छ भने उसलाई के अरे चाहिँ मत गर्ने चाहिँ उसका चाहिँ प्रतिनिधिहरू र के अरे चाहिँ नेकपा एमाले भित्रका दोस्रो तेस्रो पुस्ताका के अरे चाहिँ नेतृत्वहरू, नेतागणहरू, आम कार्यकर्ताहरूले पुनः के अरे चाहिँ केपी ओलीलाई, खड्गप्रसाद ओलीलाई नेकपा एमालेको अध्यक्षमा निर्वाचित गर्नु भनेको चाहिँ पुनः फेरि के अरे चाहिँ देशलाई द्वन्द्वको मुठभेडको स्थितितिर लैजानु हो र यो देशलाई पूर्ण रूपमा दोस्रो पटक खरानी बनाउनु हो। त्यसो भएको हुनाले यो जुन चाहिँ जेनजी मुभमेन्टको र यो जुन के अरे चाहिँ भदौको भाद्र 22 र 23 गते घटेको जुन चाहिँ घटनाको सम्पूर्ण के अरे चाहिँ जिम्मेवार र यो चाहिँ त्यतिखेर घटेका के अरे चाहिँ आम 76 जना के अरे चाहिँ भाइ बहिनीको के अरे चाहिँ त्यो चाहिँ त्यतिखेर आफ्नो ज्यान गुमाएका सम्पूर्ण के अरे चाहिँ उयसको हत्याको जिम्मा चाहिँ दोषी चाहिँ खड्गप्रसाद ओली, रमेश लेखक र यो पृथ्वी सुब्बा गुरुङ नै हो। त्यसो भएको हुनाले यी तिनजना के अरे चाहिँ खड्गप्रसाद ओली अनि चाहिँ के अरे रमेश लेखक र यो पृथ्वी सुब्बा गुरुङलाई कडाभन्दा कडा गरी चाहिँ कानुनी कारबाही कठघरामा उभ्याएर कारबाही गर्नुपर्ने देखिन्छ। तर कारबाही गर्नुको सट्टा अन्तरिम सरकारले अहिले खुलेआम फेरि पनि के अरे चाहिँ बाहिर सडकमा के अरे चाहिँ छोड्नाले र फेरि पनि के अरे चाहिँ नेकपा एमालेको अध्यक्षमा पुनः के अरे चाहिँ निर्वाचित गरेर ल्याएको खण्डमा देश के अरे चाहिँ फेरि द्वन्द्वमा जानेछ, द्वन्द्वमा फस्नेछ। अरू फेरि के अरे चाहिँ सयौँ के अरे चाहिँ जेनजीहरूले ज्यान गुमाउनु पर्ने स्थिति के अरे चाहिँ आउन सक्छ। देश पुनः के अरे चाहिँ खरानी बन्न सक्छ। त्यसो भएको हुनाले आम के अरे चाहिँ नेकपा एमालेका नेता कार्यकर्ताहरूलाई म आग्रह गर्न चाहन्छु र नेकपा एमालेका के अरे चाहिँ अनुयायीहरूलाई, समर्थकहरूलाई पनि म के अरे चाहिँ के अनुरोध गर्न चाहन्छु भने कम्तीमा खड्गप्रसाद जस्ता के अरे चाहिँ कुख्यात 76 जनाको हत्यारा के अरे चाहिँ ओलीलाई अब कम्तीमा के अरे चाहिँ विश्राम दिनुपर्छ र पार्टीको अध्यक्ष बनाउनु हुँदैन। के अरे चाहिँ आम के अरे चाहिँ नेता कार्यकर्ताहरूले र प्रतिनिधिहरूले यो कुरा बुझ्नुपर्छ र के अरे चाहिँ नेकपा एमालेको अध्यक्षमा अन्य के अरे चाहिँ एबिसिडी खड्गप्रसाद ओली बाहेकका अन्य के अरे चाहिँ नेताहरूलाई नेकपा एमालेको नेतृत्व दिएर फेरि के अरे चाहिँ चुनावी मैदानमा आएको खण्डमा पुनः के अरे चाहिँ आम के अरे चाहिँ नागरिकद्वारा निर्वाचित भएर आउनको निम्ति म हार्दिक के अरे चाहिँ आग्रह गर्न चाहन्छु। त्यसो नगरिएको खण्डमा फेरि पनि के अरे चाहिँ जनताको आँखामा, नागरिकको आँखामा छारो हालेर खड्गप्रसाद ओलीलाई नै अध्यक्ष बनाएर नेतृत्व दिएर फेरि नेकपा एमाले आउने हो भने देश के अरे चाहिँ पुनः फेरि के अरे चाहिँ गृहयुद्धमा फस्ने के अरे चाहिँ सम्भावना प्रबल देखिन्छ। त्यसो भएको हुनाले आम के अरे चाहिँ नेकपा एमाले समर्थक चाहिँ के अरे आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी त लगायत के अरे चाहिँ सम्पूर्ण के अरे चाहिँ नेकपा एमालेका आम के अरे चाहिँ नेता कार्यकर्ताहरूले यो कुरा के अरे चाहिँ बेलैमा सजग र के अरे चाहिँ चनाखो रहनुपर्ने देखिन्छ र के अरे चाहिँ म उहाँहरूलाई आफ्नो पूर्व के अरे चाहिँ सजगता अपनाउनको निम्ति पनि हार्दिक आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद। जय मङ्गोल, जय मूलवासी।